लालपूर्जा नभएका भूकम्प प्रभावितलाई अनुदान रकम उपलब्ध गराउने प्राधिकरणको तयारी। रकम हिनामिना गर्नेहरूलाई सरकारी सुविधा र सिफारिसबाट वञ्चित गर्ने। अंग्रेजी नयाँ वर्ष मनाउन पर्यटकको चहल पहल सुरु। होटल तथा रेस्टुरेन्टद्वारा पर्वलक्षित योजना सार्वजनिक। र सुनको मूल्य तोलामा 200 रुपैयाँले बढ्यो, चाँदीको मूल्यमा भने गिरावट। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले घरको लालपूर्जा नभएका भूकम्प प्रभावितहरूलाई पनि घर बनाउनका लागि अनुदान रकम दिने भएको छ। प्राधिकरणले लालपूर्जा बाहेकको कुनै निस्सा वा स्थानीय सरजमिनका आधारमा लालपूर्जा विहीन भूकम्प प्रभावितहरूलाई अनुदान रकम दिने भएको हो।
भूकम्प प्रभावित संरचनाहरूको पुनर्निर्माणको कामका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको एक वर्ष भएको छ। प्राधिकरणले गठनको एक वर्ष पुगेको अवसरमा पत्रकार सम्मेलन गरी आफूले गरेका काम सार्वजनिक गरेको छ। कामको फेहरिस्त सार्वजनिक गर्ने क्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सरकारी, सार्वजनिक वा वन क्षेत्र बाहेकको जग्गामा बस्दै आएका तर लालपूर्जा नभएका भूकम्प प्रभावितलाई अनुदान रकम दिन प्राधिकरणले कार्यविधिको मस्यौदा तयार गरी स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको जानकारी दिए।
यो चाहिँ बिचौरी, सोबासी, गाउँ ब्लक, सहर ब्लक लगायतका विभिन्न प्रकृतिका जग्गा छन् जुन दर्ता हुने एउटा कुनै प्रक्रिया दर्ता हुन सक्ने सम्भावित जग्गा हुन्। सार्वजनिक जग्गा, सरकारी जग्गा वा वन क्षेत्रको जग्गा चाहिँ बाहेकका जग्गाहरू, अरू प्रकृतिका जग्गाहरूको चाहिँ हकमा कुनै निस्सा, अरू लालपूर्जा बाहेकको कुनै निस्सा वा चाहिँ स्थानीय सरजमिन समेतका आधारमा त्यो जग्गा चाहिँ त्यो ब्लक चाहिँ ओभरअलमा चाहिँ कुनै चाहिँ दर्ता गर्न सकिने प्रक्रियाका जग्गा हुन्, तर विभिन्न कारणवश दर्ता भएको छैन भने पनि लालपूर्जालाई नपर्खिकन निस्साका आधारमा अरू अन्य निस्सा र प्रमाणहरूको आधारमा सम्झौता गरेर जाने गरेर नयाँ कार्यविधिमा त्यो व्यवस्था पनि हामीले गरेर चाहिँ सिफारिस गरेको स्थिति छ।
खास गरी काठमाडौँ उपत्यका र अन्य जिल्लाका सहरी क्षेत्रका कतिपय भूकम्प प्रभावितले भत्केका घरको लालपूर्जा नहुँदा अनुदान रकम पाउन सकेका छैनन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले कार्यविधि स्वीकृत भए लगत्तै सम्झौता गरेर लालपूर्जाविहीन भूकम्प प्रभावितहरूलाई अनुदान रकम दिइने बताए। भूकम्प प्रभावितहरूलाई अनुदान स्वरूप 3 लाख रुपियाँ दिन अनुदान सम्बन्धी कार्यविधि परिमार्जनको अन्तिम चरणमा पुगेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले हालको कार्यविधि अनुसार 2 लाख रुपियाँभन्दा बढी दिन नमिल्ने भएकाले परिमार्जनका लागि कार्यविधिको मस्यौदा मन्त्री परिषदमा पठाइएको जानकारी दिए। कार्यविधि स्वीकृत भएपछि प्रभावितहरूलाई 3 किस्तामा अनुदान दिइने र अनुदान पाएका प्रभावितले घर आफै बनाउनु पर्ने गेवालीले बताए।
भूकम्प पीडित घरधनीलाई 3 लाख रुपियाँ उपलब्ध गराउने गरी अनुदान वितरण सम्बन्धी कार्यविधि मन्त्री परिषदबाट स्वीकृतिको क्रममा छ। भूकम्प प्रतिरोधी घर निर्माण गरे दोस्रो र तेस्रो रकम किस्ता रकम पाउने निश्चित छ। अत अनुदान सम्झौता गरी अनुदान रकम प्राप्त गरिसकेका भूकम्प पीडित घरधनीहरूलाई अब अरूले घर बनाइदिन्छ भन्ने भ्रममा नपरी घर पुनर्निर्माणलाई द्रुत गतिमा अघि बढाउन हार्दिक आग्रह गर्दछौँ।
प्राधिकरणले एक वर्षको अवधिमा 5,43,107 घरधनीसँग अनुदान सम्झौता गरी 4,58,592 घरधनीलाई पहिलो किस्ताको अनुदान रकम दिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अनुदान रकम हिनामिना गर्नेहरूलाई सरकारी सेवा सुविधा र सिफारिसबाट वञ्चित गर्ने चेतावनी दिएको छ। कतिपय भूकम्प प्रभावितहरूले अनुदानको रकमको पहिलो किस्ताको दुरुपयोग गरेको खबर आइरहेका बेला प्राधिकरणले अनुदान रकम दुरुपयोग गर्नेहरूको नाम सञ्चार माध्यमबाट सार्वजनिक गरी उनीहरूलाई सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने चेतावनी दिएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले अनुदान रकमको दुरुपयोगलाई प्राधिकरणले कुनै पनि बहानामा नसहने बताए।
त्यो रकम चाहिँ कसैले लिएर समाजकै अलिकति चाहिँ अगुवाहरूले नै त्यो कुरा गरेको स्थिति हुन्छ, त्यो भएको अवस्था हुन्छ भने हामीले यसलाई चाहिँ सार्वजनिक गर्नेछौँ। सूचना चाहिँ पत्रिकादेखि यहाँहरू माध्यम सञ्चार माध्यम मार्फतै हामी सार्वजनिक रूपमा चाहिँ बाहिर लिएर आउँछौँ। राज्यको पैसा दुरुपयोग गर्नेहरूको नामहरू प्रकाशन गर्नेछौँ एउटा। दोस्रो कुरा, यसलाई चाहिँ तपाईँको त्यो नामहरूलाई चाहिँ हामीले चाहिँ रेकर्डमा राखेर सम्बन्धित गाविस वा नगरपालिकाहरूबाट लिनुपर्ने जति पनि सरकारबाट चाहिँ लिनुपर्ने सिफारिस लगायतका जति पनि चाहिँ सेवा सुविधाहरू छन् त्यो विषयमा चाहिँ त्यसले चाहिँ त्यही प्रश्न चिन्ह उत्पन्न हुनेछ र हामीले चाहिँ त्यो हिसाबले चाहिँ त्यसको चाहिँ रोक्ने खालको कुराहरूको चाहिँ कुरामा हामी जानेछौँ।
प्राधिकरणका अनुसार भूकम्प प्रभावित अति प्रभावित 14 जिल्लामा हालसम्म 41,311वटा घर निर्माण भएका छन् भने 17,144वटा घर निर्माणको क्रममा छन्। प्राधिकरणले राजनीतिक सङ्क्रमण र स्थानीय निकाय जनप्रतिनिधि विहीन भएकाले पुनर्निर्माणको अभियानले तीव्रता पाउन नसकेको भन्दै अब पुनर्निर्माणको काम द्रुत गतिमा अघि बढाउन पुनर्निर्माण सामुदायिक समिति गठन गरेर जनपरिचालन गर्ने बताएको छ। नेपालका सानादेखि ठूला रेस्टुरेन्ट र पाँच तारे होटलसम्म क्रिसमस र नजिकिँदो अङ्ग्रेजी नयाँ वर्षको रौनक छाएको छ। क्रिसमस र नयाँ वर्षको सुरुवात न्यू इयर इभ मनाउन काठमाडौँ लगायतका मुलुकका मुख्य सहरका होटल, रेस्टुरेन्ट, क्लब र रिसोर्टहरूमा चहल पहल सुरु भएको छ।
आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्ने समय पनि हो अङ्ग्रेजी नयाँ वर्षको पूर्व सन्ध्या। पर्यटकलाई लक्षित गरेर कतिपय होटेलले विशेष सुविधा र छुटको योजना ल्याएका छन्। पर्व लक्षित खानाका परिकार तथा होटेलको सजावटले पर्यटकलाई थप आकर्षित गरेको छ। क्रिसमस र नयाँ वर्षको समयमा युरोप, अमेरिका लगायतका मुलुकमा लामो सार्वजनिक बिदा दिइनुले उक्त मुलुकबाट नेपालमा भ्रमण गर्ने पर्यटकको सङ्ख्यामा वृद्धि हुने गरेको छ। आन्तरिक पर्यटक पनि समूह समूह बनाएर नयाँ स्थानको भ्रमणमा निस्कनाले यतिबेला अन्य समयको तुलनामा होटल, रेस्टुरेन्ट तथा रिसोर्ट भरिभराउ हुने गरेका छन्। यसले एकातिर पर्यटकीय स्थानहरूको प्रवर्धनमा सहयोग पुर्याएको छ भने अर्कोतिर राज्यको आयस्रोत पनि बढाएको छ। क्रिसमस र अङ्ग्रेजी नयाँ वर्ष मूलत विदेशीहरूले मनाउने हुनाले उनीहरूकै लागि लक्षित गरी कार्यक्रम तथा नयाँ योजना ल्याइएको अन्नपूर्ण होटलका प्रबन्ध निर्देशक अभिनव नरसिंह राणाले बताए।
इन्टरनेसनली सेलिब्रेट गर्ने फेस्टिभल भएको हुनाले क्रिसमस, न्यु इयर्समा चाहिँ नि हामीले इन्टर्नल गेस्ट भन्दा पनि एक्सटर्नल गेस्टलाई चाहिँ नि we wanted to make them feel home away from home. त्यो हिसाबमा चाहिँ नि हामीले यो सेलिब्रेसन, यो प्याकेजेसहरू, यो क्रिसमसको चाहिँ नि डेकोरहरू चाहिँ नि विदेशबाट आएका पर्यटकहरूलाई चाहिँ नि एउटा एक्सपिरियन्स नयाँ किसिमको, ए विदेशमा पनि हामीलाई चाहिँ नि welcome गर्यो हाम्रो फेस्टिभलको भनेर चाहिँ नि महसुस होस् भन्ने कुरालाई ध्यान राखेर हामीले फेस्टिभलहरू अर्गनाइज गर्छौँ।
आन्तरिक तथा बाह्य पर्यटकलाई एकै स्थानमा राखेर सेवा प्रदान गर्दा नेपालको कला संस्कृतिबारे अवगत गराउन सहयोग पुग्ने राणाको भनाइ छ। चाडपर्व लक्षित विशेष कार्यक्रमले मात्रै पनि नेपालमा पर्यटकीय गतिविधि बढाउन सकिने व्यवसायीहरूको भनाइ छ। यद्यपि निजी एवं सरकारी तवरबाट नेपाललाई विश्वको उत्कृष्ट गन्तव्य स्थल बनाउन प्रयास भइरहे पनि त्यो पर्याप्त भने छैन। सुरक्षा, यातायातको सहजता र गुणस्तरीय सेवा उपलब्ध गराउन नसक्दा विश्वमा मनाइने ठूला पर्व लक्षित कार्यक्रमबाट नेपालले खासै लाभ लिन सकेको पाइँदैन।
काठमाडौँको न्यू रोडमा बुधबार सुरु हुने मोबाइल महोत्सवको सबै तयारी पूरा भएको छ। आयोजक नेपाल मोबाइल व्यवसायी सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महोत्सवको तयारीबारे जानकारी गराएको हो। अङ्ग्रेजी नयाँ वर्ष 2017लाई लक्षित गरी पाको न्यू रोड, ताम्राकार कम्प्लेक्स, पिपुल्स प्लाजा लगायतका स्थानहरूमा महोत्सव गर्न लागि संयोजक पुरुषोत्तम बस्नेतले जानकारी दिनुभयो। महोत्सवमा नेपालमा भएका सबै ब्रान्डका मोबाइल विशेष छुटमा उपलब्ध गराइने संयोजक बस्नेतले बताउनुभयो।
नयाँ ब्रान्ड जो अहिले भर्खरै लन्च भयो हुँदैछ, त्यो पनि हाम्रो महोत्सवको अवसर पारेर जोप्पो र लिएगो भन्ने ब्रान्ड पनि औपचारिक रूपमा उहाँहरूले बिक्री वितरण सुरु गर्दै हुनुहुन्छ र यसलाई हामीले चाहिँ व्यवसायीहरूले चाहिँ एउटा उत्सवको रूपमा लिनुपर्छ।
महोत्सव अवधिभर स्मार्टफोन खरिदकर्ताका लागि एनसेलको सिम तथा 100 एमबीको डाटा अफर दिइने बताइएको छ। खरिदकर्तालाई प्रत्येक दिन लकी ड्र मार्फत उपहार प्रदान गरिनेछ। त्यस्तै महोत्सवकै अवसर पारेर दुई अन्तर्राष्ट्रिय ब्रान्ड जोप्पो र लिएगो मोबाइलले औपचारिक बिक्री सुरु गर्ने पत्रकार सम्मेलनमा जानकारी दिइयो। साताको पहिलो दिन आइतबार सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। चाँदीको मूल्य भने केही घटेको छ। शुक्रबार प्रतितोला 51,800 रुपियाँमा कारोबार भएको छापावाल सुन आइतबार 200 रुपियाँले बढेर 52,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन पनि प्रतितोला 200 रुपियाँले बढेर 51,750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार तोलाको 755 रुपियाँमा कारोबार भएको चाँदी भने आइतबार 5 रुपियाँले घटेर 750 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $1134 तथा चाँदीको मूल्य $15.73 कायम भएको छ। कारोबार समाचारमा अब फलफुल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लालपूर्जा नभएका भूकम्प प्रभावितलाई अनुदान रकम उपलब्ध गराउने प्राधिकरणको तयारी। रकम हिनामिना गर्नेहरूलाई सरकारी सुविधा र सिफारिसबाट वञ्चित गर्ने। अङ्ग्रेजी नयाँ वर्ष मनाउन पर्यटकको चहल पहल सुरु। होटल तथा रेस्टुरेन्टद्वारा पर्वलक्षित योजना सार्वजनिक। र सुनको मूल्य तोलामा 200 रुपैयाँले बढ्यो, चाँदीको मूल्यमा भने गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।